Hello everyone, good morning, welcome back to my channel. सबजना सन्चै हुनुहुन्छ होला। म चाहिँ बिहान उठेर गरम पानी खाएर बाहिर निस्केर हेर्दैछु। मौसम चाहिँ आज अलिकति खुलेको जस्तो भएको छ। यो आँगनहरू यति लेत्रा भएको छ, पानी परेको परे लागि। त्यसैले आज चाहिँ म सफा गर्नु लिएको छु। बाहिर झाडु मार्छु सनक्कै पारेर, यति लेत्रा भएको थियो। मेरो चाहिँ सर्दी जुकाम भएको छ यति बेसी, त्यसैले मेरो बोली पनि चेन्ज भएको छ। भित्र पनि मैले झाडुसाडु गरिसकेर मेरो काम खतम भइसकेको छ। अब नुहाइधुवाइ गरेर म पूजा गर्छु। हेर्नुहोस्, पूजासुजा पनि गरिसकेको छु मैले भित्र। अब चाहिँ म नास्ता खानु लिन्छु। नास्ता पनि लिइसकेको छु, रोटीहरू दुईवटा रोटी लिएको छु, अरू सब्जी लिएको छु। नास्ता खाइसकेको छु। त्यहाँ देखाउँछु म तपाईँहरूलाई अस्ति नैको भिडियो।
हाम्रो दिदीले यहाँ पुरा सुँगुर बारे हामीहरूको लागि पुरा स्पेसल सुँगुर मासु बनाउनु हुँदैछ। यति टेस्टी बनाउनुहुन्छ। अस्ति हाम्रो घरमा खानुभयो, आज फेरि दिदी घरमा। यता पुरा माछा फ्राई गरेर राख्नु भएको छ है।
कालो कार्तिक भी देखाउँदैछ, माछा भी कालो नै भएछ।
यता ब्रोइलर,
यहाँ भाजी, यो ब्रोइलरको मासु बनाएर पुरा रेडी छ।
यो ब्रोइलर।
यति आइटम बनाउनु छ। यहाँ दाल बनेको छ,
ओ यो पनि छ नि।
सजनाको सब्जी, भाजी,
यहाँ सजनाको सब्जी छ। बारे आज त कति खानु।
भयो।
चिया खाने
यता जेठानी दिदीहरू पुरा हामीहरूको लागि तयारी गर्नुहुँदैछ
कल्पना खान अरे।
पुरा एकदम। अब चाय बनाउने अरे दिदीहरूको लागि, म त पिउँदिनँ चाय।
मन्जु पनि खान्न अरे चाय।
यता हाम्रो दिदी, हामी चाहिँ भर्खर आइपुगेको।
अर्को अर्को
दिदीलाई पनि पुरा सुन्दर देखेको छ।
राम्रो लागेछ।
यता पर्मिला,
यता उठाऊ।
देउरानी जेठानी पुरा मिलेको छ नि।
मिल्नु त पर्छ नि, छोटे मिया छोटे मिया।
बनाउनु।
यो चाहिँ भिडियो अस्ति नैको थियो। दिदी घरमा, हाम्रो ठुलिआमा सासूको घरमा खाना खानु बोलाएको थियो, त्यसैले हामी चाहिँ खाना खानुलाई गएको थियौँ। सबैजना जेठानी दिदीहरू हुनुहुन्छ। यति टेस्टी टेस्टी खाना बनाउनु पर्छ दिदीहरूले चाहिँ। यो चाहिँ देवरको छोरी,
बाबु निमुख लाग्यो।
माछा पुरा पाक्दैछ, टेस्टी, पुरा टेस्टी बनाउनुहुन्छ नि दिदीले खाना, टेस्टी टेस्टी खाना बनाउनुहुन्छ। ए बाबु चाहिँ किन हाँसिरहेको खोइ?
नमस्कार त काकीलाई।
हाँ, किन हाँसिरहेको तिमी चाहिँ यता र उता गरेर?
यो सुक्ना माछाको चटनी बनाउँदैछ काकीले।
यी सुक्ना माछाको चटनी कति के के खानु आज त। आम्मामा बनाएको बनाइ हामी नआउने अगाडिबाट बनाइराख्नु भएको दिदीले अहिलेसम्म बनाइराखिसक्नु भएको छैन।
अरे यस्तो भन, च्यानलमा न्यू है त सब्सक्राइब कर दो।
ओके,
अब लास्ट फिनिसिङ खत्तम।
अब देशमा जान्छ धनियाँ।
आज यो भिडियो सानो जा।
आज हुँदैन।
आज गर्दैन।
आज धनियाँ गयो।
ओ ब्लग बनाउनु।
आज धनियाँ भयो।
उसले चाहिँ अघिबाट खाना खान्छु खान्छु भनेर म भोक लागेर यता र उता गरेको, म जान्छु मम्मी जान्छु मम्मी भनेर नाटक गरेको नि।
भोक लागेको छैन, नाटक।
निमुख के रहेछ?
ए नहुँदैन।
यता चाहिँ दिदीले आरुष आहानलाई खाना खिलाइदिनु हुँदैछ। फेरि दुईवटा बच्चा यता खाँदैछन्। हामी चाहिँ सबैजना बसेर अहिले खाना खाँदैछौँ। दिदी हामी सबैजना बसेर खाना खाइरहेछौँ। हेर्नुहोस्, टेस्टी बनाउनु भएको छ, यति आइटम बनाउनु भएको छ, नभन्नु होला साथीहरू, यति टेस्टी खाना बनाउनु भएको छ। अब चाहिँ मजाले खाने। यता दिदीहरूले पनि खाइराख्नु भएको छ टेस्टी। यता दिदीले भन्नुहुँदैछ यति टेस्टी खाना भएको छ, मैले त मजाले खाएँ, टेस्टी थियो सबै खाना भन्नुहुँदैछ। उता दिदीको बुहारी उसले पनि भन्दैछ नि यति टेस्टी भएको छ सबै खानाहरू। उता दिदीहरू बसिराख्नु भएको छ। हामी चाहिँ जानुको लागि निस्केको छौँ घर जानुको लागि। राति पनि भइसकेको छ, खानासाना खाइसक्यौँ। अब चाहिँ निस्किँदैछौँ घरबाट घरमा जानुको लागि। बाहिर अटो आएर बसेको छ, हामी चाहिँ निस्किँदैछौँ। सबै दिदीहरू पनि हामीलाई छोड्नु निस्किनु भएछ बाहिर। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। साथीहरू कहाँ कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला। अरू नयाँ हुनुहुन्छ भने फेसबुक पेजमा फलो गर्नुहोला। युट्युबमा हेर्नुहुँदैछ भने सब्सक्राइब गर्नु नभुल्नुहोला साथीहरू। यता दाइको छोराले भिडियो गर्दैछन्, उसलाई चाहिँ यति राम्रो मन राम्रो लागेको भिडियो गर्नुको लागि। सबै दिदीहरू बाई बाई भन्नुहुँदैछ, अहिलेको लागि बाई बाई।